विदाउट आइएलटिएस पिटिई युके कहिलेसम्म जान सकिन्छ त? धेरै विद्यार्थीहरूले मलाई सोध्नु भएको थियो। सो म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। सो यो सेप्टेम्बर इन्टेकको लागि तपाईँहरू यदि आतुर हुनुहुन्छ, आइएलटिएस पिटिई यदि तपाईँको छैन या आइएलटिएस पिटिईमा तपाईँको स्कोर कम भएको छ या अस्ट्रेलिया, क्यानाडा, युएसए र न्युजिल्यान्डबाट यदि तपाईँ रिफ्युजल हुनुभएको छ भने युके सेप्टेम्बर इन्टेक तपाईँको लागि एकदम पर्फेक्ट डेस्टिनेसन हुन सक्छ, किनभने भोलिको दिनमा तपाईँको चाहिँ रिक्वायरमेन्ट चेन्ज पनि हुन सक्छ। अहिलेसम्म तपाईँको यो सेप्टेम्बर इन्टेकमा आइएलटिएस पिटिई गर्नु भएको छैन या अरू कन्ट्रीबाट यदि रिजेक्ट हुनुभएको छ भने तपाईँले युके 100% भिसा लिएर जान सक्नुहुन्छ। त्यसको लागि के गर्नु पर्यो भने तपाईँको डकुमेन्टेसन सबै रेडी गर्नु पर्यो: SLC, +2, passport, recommendation letter, English medium letter। यदि यो डकुमेन्टेसन तपाईँको रेडी छ भने तपाईँको अगस्त 8सम्म हामीले एप्लिकेसन लिइराखेको छौँ। सो युनिभर्सिटी अफ the तपाईँको वेस्ट अफ the Scotland या तपाईँको University of Roehampton, University of Ravensbourne, University College Birmingham। So August 8सम्म हामीले एप्लिकेसन लिइरहेका छौँ फर सेप्टेम्बर इन्टेकको लागि। सो सेप्टेम्बर इन्टेकमा तपाईँ पनि यदि युके जान चाहनुहुन्छ भने आइएलटिएस पिटिई नगरिकन, सो अब मिस नगर्नु होला, किनभने तपाईँको एकदम लिमिटेड टाइम छ। स्कलरसिप पनि 5000 पाउन्डसम्मको स्कलरसिप तपाईँहरू यदि पाउन चाहनुहुन्छ, ब्याचलर डिग्री र master degree। So visa success story बन्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आज कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ विदाउट आइएलटिएस, विदाउट पिटिई यदि युके एप्लाई गर्न चाहनुहुन्छ भने धनञ्जय स्टडी अब्रोड नामै काफी छ। स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। Thank you very much.